नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो भिडियोमा मोडेल क्वेसनको कुरा गर्नेछौँ, प्री क्वालिफाइङ टेस्टको मोडेल क्वेसन। हिजो भर्खरै लोकसेवा आयोगले सार्वजनिक गरेको यो वस्तुगत बहुवैकल्पिक नमुना प्रश्न अथवा प्री क्वालिफाइङ टेस्टको लागि मोडेल क्वेसन भर्खरै पब्लिस गरिसकेको छ लोकसेवा आयोगले। अब त्यो कुन कस्तो खालको प्रश्न रहेछ, कुन कुन प्रश्न सोधेको छ, त्यो आजको भिडियोमा हामी जान्नेछौँ। त्यस्तै अनुसार अब भिडियो अगाडितिर जाऊँ। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल तलका मध्ये कुन हो? यो क्वेसन भन्नाले इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, त्यही भएर अब गाह्रो हुनु भएन कसैलाई। त्यही भएर अब हेरौँ, नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल तलको मध्ये कुन हो भनेको रारा ताल हो सबभन्दा ठुलो ताल। त्यस्तै अनुसार यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, तल दिएको वातावरणीय पदावली तिनको परिभाषासँग जोडा मिलान गरी कोडबाट सही विकल्प छान्नुहोस्। अनि यहाँ भन्छ सही विकल्प छान्नलाई, अथवा यसलाई हजुरहरू जोडा मिलाउनुहोस् पनि भन्न सक्नुहुन्छ। जस्तै यहाँ कार्बन फुटप्रिन्ट छ भने यहाँ निश्चित इकाइद्वारा उत्सर्जित कुल हरितगृह ग्यास। त्यस्तै मरुभूमिकरण छ, उसको चाहिँ जमिन मरुभूमिमा रूपान्तरण। अनि वन विनाश भनेको ठुलो मात्रामा वन कटान। जैविक विविधता ह्रास भनेको मानव क्रियाकलापका कारण प्रजातिको ह्रास। त्यसै गरी अब हामी 3 नम्बर प्रश्नतिर जाऊँ। नेपालको इतिहास किराँत वंशका पहिलो राजा को हुन् भने यलम्बर। यस्तै खाले प्रश्न रहेछ मोडेल क्वेसनमा। 20वटा जम्मा क्वेसन छ, हामी सबै हेर्नेछौँ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, विश्वका निम्न ऐतिहासिक घटनाहरूको घटना घटेको मितिका आधारमा अघिल्लोदेखि पछिल्लो क्रम कुन सही छ? यहाँ 3वटा दिएको छ, अगाडि कुन सही हो, पछाडि कुन, त्यही अनुसार यहाँ हेर्न सक्नुहुन्छ। पहिले सही भनेको भियतनाम युद्धको अन्त्य, त्यसपछि बर्लिन पर्खालको पतन, त्यसपछि सोभियत सङ्घको विघटन। यस्तै गरी यो क्रमशः मिलाएर भनेको छ राख्नलाई, अघिल्लोदेखि पछिल्लोसम्म त्यो कुन ठिक्क हुन्छ त्यो अनुसार मिलाउनु पर्ने हुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जाऊँ। अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 नेपालको कुल ग्रस्त उत्पादन सेवामा क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो भन्नाले आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 नेपालको कुल ग्रस्त कति थियो उत्पादन सेवामा, त्यस्तै यहाँ 62.68% रहेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ, दीर्घकालीन सोच 2100ले विक्रम सम्वत 2087 सम्म नेपाललाई डट डट आयस्तर भएको मुलुकमा स्तरोन्नत गर्ने लक्ष्य लिएको छ भन्नाले मिडिल। यहाँ हजुरहरू यहाँ साइडमा हेर्न सक्नुहुन्छ, लेख दिएको रहेछ, सोच राखेको छ जनमतबाट अनुमोदित सरकारले शान्ति, स्वतन्त्र र सुशासनमा प्रतिबद्धता जनाएको छ। त्यस्तै अनुसार यहाँ सन् 2021मा अधिकतम विकसित मुलुकबाट स्तरोन्नति गर्दै सन् 2030 सम्ममा मध्यम आय भएका मुलुकमा पुग्नुपर्नेछ। मध्यम, त्यही भएर यहाँ मध्यम हुन्छ। हजुरहरू पनि आफैले एकपल्ट पढ्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ नेपाल सरकारले तलको मध्ये कुन आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? नेपाल सरकारले कुन आधारमा चाहिँ प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ भने खर्चको आवश्यकता र राजस्वको क्षमता, त्यही अनुसारले प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। त्यस्तै अनुसार यहाँ हेर्न सक्नुहुन्छ, तलको मध्ये कानुनको स्रोत कुन होइन? यदि चारवटा छ, योबाट कुन कानुनको स्रोत होइन भने प्रशासनिक सिफारिस कानुनको स्रोत होइन, बाँकी सब कानुनको स्रोत हो। प्रथा, विधान, न्यायिक नजिर, यो सब कानुनको स्रोत हो। त्यस्तै अनुसार यहाँ हेर्न सक्नुहुन्छ, नेपालको दौत्य सम्बन्ध कायम गरेको पहिलो 3 राष्ट्रहरूको क्रममा तलको मध्ये कुन सही छ? नेपालले दौत्य सम्बन्ध कायम गर्ने पहिलो 3 राष्ट्रहरूको क्रममा कुन सही छ भनेको संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र भारत, यो चाहिँ सही रहेको छ। त्यस्तै अनुसार अब हामी अर्को प्रश्नतिर लागौँ। त्यस्तै गरी हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ 10 नम्बरमा आइसकेका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कुन देशमा अवस्थित छ? त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ, स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय अवस्थित रहेको छ। त्यस्तै अनुसार 1 मिटर बराबर कति माइक्रोमिटर हुन्छ भने 10⁶ माइक्रोमिटर हुन्छ। त्यस्तै गरी हामी अर्को प्रश्न हेरौँ, ब्याक्टेरियाबाट सर्ने रोग तलको मध्ये कुन हो? मलेरिया, रेबिज, हैजा, इन्फ्लुएन्जा भनेको ती चारवटैबाट ब्याक्टेरियाबाट सर्ने रोग कुन हो भन्दा हैजा चाहिँ ब्याक्टेरियाबाट सर्ने रोग हो।
त्यस्तै अनुसार अर्को प्रश्न हेरौँ हामी, लिखित सञ्चारको मुख्य कमजोरीको तलको मध्ये कुन हो? औपचारिक अभिलेख नहुने, अस्पष्ट सञ्चार नहुने, धेरै महँगो हुने, ढिलो प्रतिक्रिया प्राप्त हुने। यो चारवटाबाट लिखित सञ्चारको मुख्य कमजोरी कुन हो भन्दा ढिलो प्रतिक्रिया प्राप्त हुने, यो चाहिँ लिखित सञ्चारको मुख्य कमजोरी हो। त्यस्तै गरी हामी अर्को प्रश्न हेरौँ, एउटा पसा फ्याँक्दा जोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ? यो चाहिँ अब म्याथतिर हुन्छ। गरी एउटा पसा फ्याँक्दा जोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ भने 1/2 हुन्छ। त्यस्तै गरी यहाँ अर्को प्रश्न, कुनै सामान रु 1248 बेच्दा पसलेलाई 20% नफा हुन्छ भने त्यो सामानको क्रय मूल्य कति होला भन्नाले सिपी कति होला त्यसको। यहाँ हेर्न सक्नुहुन्छ फर्मुला लगाएको छ, त्यसै अनुसार क्यालकुलेसन गरेर 1040 एन्सर छ। यो हजुरहरू पनि आफैले क्यालकुलेसन कपीमा गर्न सक्नुहुन्छ बुझ्नलाई भए पनि। म यस्तै भिडियोहरू लिएर आउनेछु, त्यही भएर हजुरहरू सब्सक्राइब गरेर राख्नुहोला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरू आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ, एकपल्ट उनीहरूले पनि हेरिहाल्छन्, इक्जाममा सजिलो हुन्छ। त्यस्तै गरी यहाँ फेरि अर्को म्याच the following भन्नाले जोडा मिलाउनुहोस् आएको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ नागरिक वार्तापत्र केसँग सही हुन्छ त्यो यहाँ तल एन्सरमा दिएको छ। जस्तै नागरिक वार्तापत्र भनेको कार्यालयको सेवाबारे दिने जानकारी, त्यसै गरी घुम्ती सेवा भनेको सेवाग्राही कार्यालय नआइदिने सेवा, त्यस्तै गरी यहाँ सार्वजनिक सुनवाई भनेको समस्या सुनवाई गर्ने प्रक्रिया, उजुरी पेटिका भनेको सेवाग्राहीले उजुरी राख्न सक्ने बाकस त्यो हो। त्यस्तै गरी हामी अब अर्को प्रश्नतिर जाऊँ। यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सञ्चालनमा रहेको संस्थानहरूमध्ये कतिवटा संस्थान आर्थिक वर्ष 2080-81 मा नफा रहेको छन् भन्नाले यो सार्वजनिक संस्थानको सबै कम्पनीहरूबाट कतिवटा संस्थाहरू नफामा रहेका छन् आर्थिक वर्ष 2080-81 अनुसार भनेको 28वटा रहेको छ। त्यस्तै अनुसार हामी 18 नम्बरको प्रश्नमा नेपालमा सरकारी संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तलको मध्ये कुन विधि सही रहेको छन् भन्दा चारवटाबाट तीनवटा चाहिँ सही विधि रहेको छन्। एउटा सेयर बिक्री, अर्को चाहिँ सम्पत्ति बिक्री एसेट सेल, अनि तेस्रो चाहिँ व्यवस्थापन करार म्यानेजमेन्ट कन्ट्र्याक्ट। तिनटै सही रहेको छ नेपालमा सरकारी संस्थानलाई निजीकरण गर्ने तरिका। यहाँ हेर्न सक्छौँ नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको भने 2008 विक्रम सम्वत 2008 देखि नेपालमा सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको। त्यस्तै अनुसार यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, फेरि यो जोडा मिलाउनुहोस् छ। नेपालमा दिएका सार्वजनिक संस्थान र तिनका नियामक निकायहरू बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छन्। यहाँ सार्वजनिक संस्थान दिएको छ अनि त्यसका नियामक निकायहरू कुन कुन हुन् त्यो जोडा मिलाउनुहोस्। त्यस्तै जस्तै नेपाल ब्याङ्क लिमिटेडको नेपाल राष्ट्र ब्याङ्क, अनि राष्ट्रिय बिमा कम्पनी लिमिटेडको नेपाल बिमा प्राधिकरण, नेपाल स्टक एक्सचेन्जको नेपाल धितोपत्र, नेपाल वायु सेवा निगमको नेपाल नागरिक उड्डयन प्राधिकरण। यो सबै हजुरहरूले जोडा मिलाउन सक्नुहुन्छ, जुन अप्सनमा हुन्छ त्यो टिक लाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो भनेर हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै भिडियो हजुरहरूसम्म पुगोस् भनेर हजुरहरूले लाइक सेयर सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।